नमस्कार, ओके, स्वागत छ। आजको क्लासमा हामीले फरक कन्टेन्ट ल्याएर उपस्थित भएका छौँ, हैन। आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा यो क्लासमा हामीले जान्नेछौँ, बुझ्नेछौँ। ओके साथीहरू, हामी अगाडि बढ्छौँ। आर्थिक विकास र आर्थिक वृद्धि यो चाहिँ प्राय सबै प्रदेश र सङ्घीय हैन स्थानीय तहको सबै लेभल को चाहिँ सिलेबसमा इन्क्लुड कन्टेन्टको रूपमा हामीले बुझ्दछौँ। र अन्य विषयवस्तु जान्नुभन्दा पहिला यो विषयवस्तुलाई जान्न पनि के हुन्छ, आवश्यक हुन्छ भनेर हामीले बुझ्छौँ। आर्थिक विकास र आर्थिक वृद्धि के हो हैन, र यो बिचको भिन्नता के हो, हामी यो यसका विशेषता के हुन् हैन, महत्त्व के हो, आवश्यकता के हो, यावत विषयको बारेमा हामीले बुझ्नेछौँ। र आर्थिक वृद्धि भनेको के हो हामीले यसरी बुझौँ कि आर्थिक वृद्धि भनेको के हो। हेर्नु त, आर्थिक वृद्धि भनेको के हो भने अर्थतन्त्रका चाहिँ परिसूचकमा आएको, अर्थतन्त्रका कुनै निश्चित अवधिमा अर्थतन्त्रका परिसूचकमा आएको सकारात्मक र सङ्ख्यात्मक परिवर्तन के हो त? आर्थिक वृद्धि हो। के भने हामीले कुनै निश्चित अवधिमा हैन, कुनै निश्चित अवधिमा अर्थतन्त्रको परिसूचकमा आएको सङ्ख्यात्मक र सकारात्मक परिवर्तन के हो त? आर्थिक वृद्धि हो। जस्तै हैन, कुल राष्ट्र उत्पादनमा आएको वृद्धि, प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादनमा आएको वृद्धि, प्रति व्यक्ति कुल राष्ट्रिय आयमा आएको वृद्धि हैन, त्यसपछि प्रति व्यक्ति कुल खर्च आयमा आएको वृद्धि, रोजगारीमा वृद्धि, आयमा वृद्धि, बचतमा वृद्धि, उपभोगमा वृद्धि, लगानीमा वृद्धि हैन, उत्पादनमा वृद्धि, यो सबै के हो त? आर्थिक वृद्धि हैन। आर्थिक वृद्धि दर भन्छ नि, हो, मुद्रास्फीति दर, यस्ता यस्ता कुराहरू जो जो हुन्छ नि, यो भनेको के हो? आर्थिक वृद्धि हो भनेर हामीले बुझ्छौँ। ठिक छ। आर्थिक वृद्धि भनेको के रहेछ? सङ्ख्यात्मक परिवर्तन, परिमाणात्मक परिवर्तन। यसलाई चाहिँ मापन गर्न सजिलो हुन्छ क्या। आर्थिक वृद्धि भनेको मापन गर्न सजिलो हुन्छ। यो छोटो अवधिमा यसको चाहिँ अवस्था यकिन गर्न मिल्छ क्या, छोटो अवधिमै यसको अवस्था यकिन गर्न मिल्छ भनेर हामीले बुझ्छौँ। र यसको परिभाषाको रूपमा यो जो रोजगारीमा वृद्धि हुन्छ नि, त्यो भनेको के हो? आर्थिक वृद्धि। उत्पादनमा वृद्धि भयो भने त्यो के हो? आर्थिक वृद्धि। जो आम्दानीमा वृद्धि भयो भने त्यो के हो? आर्थिक वृद्धि। उपभोगमा वृद्धि भयो भने त्यो के हो? आर्थिक वृद्धि। जस्तै लगानीमा वृद्धि भयो भने त्यो के हो? आर्थिक वृद्धि भनेर हामीले यसरी बुझ्नुपर्छ। अर्थतन्त्रका परिसूचकमा आएको के त सङ्ख्यात्मक परिवर्तनको परिमाणात्मक परिवर्तन वा सकारात्मक परिवर्तन आर्थिक वृद्धि हो। त्यसो आर्थिक विकास भनेको के हो? आर्थिक विकास हुन के अरे आर्थिक विकास भनेको के हो भने आर्थिक विकासको पूर्व शर्त भनेको के हो हैन? आर्थिक विकासको पूर्व शर्त भनेको आर्थिक वृद्धि हो। आर्थिक वृद्धि प्लस सामाजिक संस्थागत विकास सँगसँगै सर्वसाधारण जनताको जीवन स्तरमा आएको परिवर्तन के हो? आर्थिक विकास हो। ठिक छ। आर्थिक सूचक, वातावरणीय सूचक, भौतिक सूचक, सामाजिक सूचक, ठिक छ, यो समग्र सूचकमा आएको गुणात्मक हैन, गुणात्मक र सङ्ख्यात्मक परिमाणात्मक विकास भनेको के हो? आर्थिक विकास हो भनेर हामीले बुझ्छौँ। ठिक छ। भनेको मानव विकास सूचाङ्कमा नेपाल यति स्थानमा पुगेको छ, लैङ्गिक विकास सूचकमा नेपालको स्तर यति छ, यो भनेको के हो? आर्थिक विकास हो। ठिक छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या यति छ, बेरोजगारी दर यति छ, यो भनेको के हो त? आर्थिक विकास हो। ठिक छ। अनि खानेपानीमा पहुँच पुगेको जनसङ्ख्या यति हो हैन, त्यसपछि विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या यति हो, सडक यातायात यति पुग्यो, अनि यो भनेको के रहेछ? आर्थिक विकास रहेछ। ठिक छ साथीहरू, यो भनेको के हो भने समृद्ध राष्ट्र, सुखी नागरिक, सुखी नागरिक हुनु पर्यो, समृद्ध राष्ट्र हुनु पर्यो हैन। भनेको जब नागरिक चाहिँ खुसी हुन्छ, सुखी हुन्छ, शान्त वातावरणमा अगाडि बढ्छ, त्यो भनेको के हो? आर्थिक विकास। ओके, हामीले यसरी यो कुराहरूलाई बुझ्यौँ। ठिक छ। अब हामी यसको आर्थिक वृद्धि र आर्थिक विकास बिचको भिन्नता, अब यता हामीले के राख्छौँ त? आर्थिक विकास के अरे आर्थिक वृद्धि राख्छौँ, आर्थिक के त वृद्धि राख्छौँ यता हैन। यसलाई आर्थिक वृद्धि यता राखौँ, आर्थिक वृद्धि यता राखौँ हैन। त्यसपछि आर्थिक विकासलाई यता राखौँ, आर्थिक विकासलाई यता राखौँ। आर्थिक वृद्धि र आर्थिक विकासलाई हामीले यसरी चाहिँ राखौँ हैन। अब एकमा हामी के लेखौँ भने आर्थिक वृद्धि भनेको के रहेछ त? अर्थतन्त्रको परिसूचकमा आउने सकारात्मक परिवर्तन, सकारात्मक के हो त? परिवर्तन हो भनेर बुझ्ने। सकारात्मक परिवर्तन के हो त? आर्थिक वृद्धि हो भनेर बुझ्ने। अनि दुई नम्बरमा हामीले के बुझ्नुपर्छ भने आर्थिक वृद्धि हैन, आर्थिक वृद्धि प्लस सामाजिक विकास प्लस संस्थागत विकास हैन, प्लस के त सर्वसाधारण जनताको जीवनस्तरमा परिवर्तन, सर्वसाधारण जनताको के त जीवन स्तरमा परिवर्तन। यो के रहेछ त? आर्थिक विकास रहेछ हैन। आर्थिक वृद्धि प्लस आर्थिक वृद्धिसँगै सामाजिक संस्थागत विकास र सर्वसाधारण जनताको जीवनस्तरमा आएको परिवर्तन के हो? आर्थिक विकास हो। र अर्थतन्त्रको परिसूचकमा आएको सङ्ख्यात्मक र परिमाणात्मक परिवर्तन के हो? आर्थिक वृद्धि हो। हामीले यसरी बुझ्छौँ। ओके फ्रेन्ड्स, दुई नम्बरमा यो आर्थिक विकासको पूर्व शर्त हो हैन। आर्थिक वृद्धि भनेको आर्थिक विकासको पूर्व शर्त हो, पूर्व शर्त हो भने यो आर्थिक विकास भनेको यो के हो त? राष्ट्रिय विकासको पूर्व शर्त हो के। राष्ट्रिय विकासको के हो त? पूर्व शर्त हो। राष्ट्रिय विकासको के हो? पूर्व शर्त हो भनेर बुझ्ने। ठिक छ। आर्थिक वृद्धि भनेको चाहिँ आर्थिक विकासको पूर्व शर्त हो। आर्थिक वृद्धि भयो भने आर्थिक विकास हुन्छ। ठिक छ। त्यसपछि आर्थिक विकास हुनु भनेको के हो त? राष्ट्रिय विकास हो भनेर बुझ्ने। यो चाहिँ सङ्ख्यात्मक वा परिमाणात्मक हैन, परिमाणात्मक के हो त? परिवर्तन हो। यो सङ्ख्यात्मक र परिमाणात्मक परिवर्तन हो। यो सङ्ख्यात्मक र परिमाणात्मक परिवर्तन हो। यो चाहिँ के हो त? परिमाणात्मक र गुणात्मक के त? गुणात्मक परिवर्तन हो भनेर बुझ्ने हैन। अब मापन गर्ने तत्त्वहरू के हुने त? यसलाई प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन अनि चाहिँ कुल राष्ट्रिय आय, कुल खर्चयोग्य आय हैन, कुल खर्चयोग्य आय हैन जस्ता तत्त्वद्वारा मापन गरिन्छ।
आर्थिक वृद्धिलाई चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन हैन, कुल खर्च योग्य आय जस्ता चाहिँ तत्त्वद्वारा मापन गरिन्छ भनेको आर्थिक वृद्धि। अब आर्थिक विकासलाई कसरी मापन गरिन्छ त हैन? आर्थिक विकास, आर्थिक वृद्धि भएको अवस्था कसरी मापन गरिन्छ? यो चाहिँ के अरे कुल राष्ट्रिय उत्पादन, कुल राष्ट्रिय आय, खर्च योग्य आय वृद्धि भयो भने आर्थिक वृद्धि भएको भनेर थाहा हुन्छ क्या भन्न खोजेको, ठिक छ। अनि यसलाई हैन भनेको आर्थिक विकासलाई कसरी त मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क हैन, त्यसपछि लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क हैन, अनि त्यसपछि साक्षरता दर, त्यस पछाडि बेरोजगारी दर, बेरोजगारी दर हैन, अनि त्यसपछि चाहिँ औसत आयु, औसत आयु लगायतका तत्त्वद्वारा मापन गरिन्छ। आर्थिक वृद्धि, आर्थिक विकास चाहिँ के त मानव विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक सशक्तिकरण सूचाङ्क हैन, बेरोजगारी दर, साक्षरता दर, औसत आयु लगायतका चाहिँ तत्त्व इन्डिकेटर हो क्या, यीद्वारा चाहिँ मापन गरिन्छ। जब मानव विकास सूचाङ्क उच्च हुन्छ, लैङ्गिक विकास सूचाङ्क हैन अब उच्च हुन्छ, साक्षरता दर उच्च हुन्छ, तब चाहिँ के हुन्छ आर्थिक विकास भएको के हुन्छ महसुस हुन्छ र आर्थिक विकास भएको मानिन्छ भन्न खोजेको। यो इन्डिकेटरलाई हामीले यसरी सरस्वती यसरी बुझ्छौँ। ओके साथीहरू, हेर्नु त, यो चाहिँ अर्थतन्त्रमा आएको परिसूचक होइन, अर्थतन्त्रको परिसूचकमा आएको सकारात्मक परिवर्तन हो। यो आर्थिक सामाजिक संस्थागत र सर्वसाधारण जनताको जीवनस्तरमा आएको परिवर्तन हो। यो आर्थिक विकासको पूर्व शर्त हो, यो राष्ट्रिय विकासको पूर्व शर्त हो हैन। यो सङ्ख्यात्मक र परिमाणात्मक परिवर्तन हो, यो परिमाणात्मक र गुणात्मक परिवर्तन हो। यसलाई चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय, कुल राष्ट्रिय खर्चयोग्य आय जस्ता तत्त्वद्वारा मापन गरिन्छ। यसलाई चाहिँ मानव विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, साक्षरता दर, बेरोजगारी दर, औसत आयु लगायतका तत्त्वद्वारा मापन गरिन्छ भनेर हामीले यसरी सरस्वती यो कुराहरू बुझ्यौँ। ओके, अब त्यसपछि हैन, त्यसपछि हैन अब 5 नम्बरमा यो मापन गर्न के हुन्छ सजिलो हुन्छ। यो मापन गर्न कठिन हुन्छ, यो मापन गर्न कठिन हुन्छ हैन। अनि यो के हुन्छ अनडाइमेन्सनल, यो अनडाइमेन्सनल हुन्छ। अनि यो मल्टिडाइमेन्सनल हुन्छ, यो मल्टिडाइमेन्सनल हुन्छ हैन। यो विकासशील देशको हकमा बढी लागू हुन्छ। यो विकसित देशको हकमा बढी लागू हुन्छ हैन, बढी लागू हुन्छ भन्ने। यो संकुचित अवधारणा हो, यो तुलनात्मक रूपमा व्यापक अवधारणा हो। ठिक छ, हामीले यसरी चाहिँ यो भिन्नता फरकलाई यसरी चाहिँ छुट्याउन सकिँदैन। यो चाहिँ हैन 3 टी फर्मेटमा पनि तयार गर्न सक्छौँ हैन साथीहरू। त्यसपछि यो के छ, मापन गर्न सजिलो हुन्छ, मापन गर्न कठिन हुन्छ हैन, डिफिकल्ट हुन्छ। अनि यो आर्थिक वृद्धि के हुन्छ, अनडाइमेन्सनल हुन्छ, यो चाहिँ मल्टिडाइमेन्सनल हुन्छ। अनि यो चाहिँ विकासित देशको हकमा चाहिँ बढी लागु हुन्छ, यो विकसित देशको हकमा बढी लागु हुन्छ। ठिक छ। अनि आर्थिक वृद्धि के भनेको सङ्कुचित अवधारणा हो। अनि यो के अरे आर्थिक विकास भनेको के हो त, बृहत अवधारणा हो तुलनात्मक रूपमा भन्न खोजेको। ठिक छ, किनभने यो आर्थिक वृद्धिसँगै संस्थागत विकास हैन, सामाजिक विकास, सर्वसाधारण जनताको चाहिँ जीवनस्तरमा आएको विकास, सुख समृद्धि हैन, उन्नति प्रगतिको समष्टिगत रूप भनेको के हो, आर्थिक विकास हो भनेर हामीले यसरी बुझ्छौँ साथीहरू। आजको क्लासमा हामीले आर्थिक विकास र आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयवस्तु र यसको चाहिँ डेफिनेसनलाई हामीले यसरी अध्ययन गऱ्यौँ। ओके साथीहरू, हस्, धन्यवाद।